नेपालको पर्यटन प्रवर्धनमा गैर आवासीय नेपाली सङ्घद्वारा आयोजित कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत गर्दछु र सभापतिको आसन ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु भवन भट्टजीलाई। उहाँ गैर आवासीय सङ्घका उपाध्यक्ष हुनुहुन्छ, साथसाथै टुरिज्म प्रमोसन कमिटी नेपालका अध्यक्ष हुनुहुन्छ। आसन ग्रहणकै क्रममा प्रमुख अतिथि निम्ताउन चाहन्छु संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू शङ्कर प्रसाद अधिकारीज्यू। कार्यक्रम सुरु गर्छौँ हामी एउटा गैर आवासीय सङ्घबाट निर्मित रचना, एउटा गीतबाट, स्वागत गानबाट। यसको रचना गर्नुभएको छ आजको सभापतिज्यू भवन भट्टजीले। त्यो गीत बजाएर हामी कार्यक्रम सुरु गर्ने आग्रह चाहन्छु।
नेपाली है नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान।
एनआरएनका प्रमुख संरक्षक जीवा लामिछानेज्यू हामी माझ हुनुहुन्छ, उपाध्यक्ष कुमार पन्तजी हुनुहुन्छ, महासचिव बद्री केसीजी हुनुहुन्छ, पूर्व प्रमुख संरक्षक रामप्रताप थापाज्यू हुनुहुन्छ, Nepal Association of Tour and Travel Agency अध्यक्ष हामीसँग मधुसूदन आचार्यजी पनि हुनुहुन्छ, नेपाल टुरिज्म बोर्डका अफिसिएटिङ डिरेक्टर मणिराज लामिछानेज्यू पनि हुनुहुन्छ। मैले नाम उच्चारण गर्न चाहेँ र सम्पूर्ण अन्य उपस्थितहरू महानुभावहरूलाई पनि सँगै स्वागत गर्न चाहेँ यो मौकामा। म प्रस्तुतिको चरणलाई अगाडि जोड्न चाहन्छु र निम्ताउन चाहन्छु डाक्टर पुष्प अधिकारीज्यूलाई। उहाँले यस अतिथि देवो भव अभियानको बारेमा प्रश्न हुनेछ। डाक्टर पुष्प अधिकारीज्यू।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र एनआरएनसँग सम्बद्ध स्थापना कालदेखिका संरक्षकज्यूहरू, यहाँमा मेरो दिवाकालीन नमस्कार। यो अतिथि देवो भव कार्यक्रमसँग जोडिन पाएकोमा म आफूलाई निकै गौरवान्वित ठान्दछु। हाम्रो नेपालले पर्यटन क्षेत्रलाई विश्वमा प्रवर्धन गर्ने हो भने समृद्धिको ढोका सहजै खुल्ने सम्भावना छ, त्यसमा अब दुई मत रहेन। विश्व पर्यटन दिवस विश्व पर्यटन सङ्गठनको अनुसार विश्वका प्रमुख पर्यटकीय गन्तव्यमध्ये नेपाल छैटौँमा पर्दो रहेछ। नेपालमा कैयौँ पर्यटकीय महत्त्वका स्थलहरू अझै प्रचारमा आउन सकेका छैनन्। पर्याप्त सम्भावना हुँदाहुँदै पनि वार्षिक पर्यटक आगमन 7 लाखभन्दा बढी पुग्न सकेको छैन अहिलेसम्म। यो अवस्था एकातिर छ भने अर्कोतिर पर्यटकीय पूर्वाधारको अवस्था पनि त्यति राम्रो छैन। विश्वकै तथ्य हेर्ने हो भने पनि पछिल्लो समयमा पर्यटकीय क्षेत्रको व्यापार उच्च दरमा बढेको छ। पर्यटन क्षेत्रकै लागि विश्वमा 300 बिलियन डलरभन्दा बढी लगानी भइसकेको रहेछ। यसमध्ये 50% हिस्सा चीन र अमेरिकाको छ। लगानी उच्च भएकैले हुन सक्छ। सन् 2015मा झन्डै 30 करोड मानिसले पर्यटक भएर चीन भ्रमण गरेको तथ्याङ्क आएको छ। चीनमा बढ्दै गएको पर्यटकीय व्यापारलाई राजनीतिक स्थायित्व तथा शान्ति सुव्यवस्थासँग जोडेर हेरेको पाइने गरेको छ। यस्तै भारतमा हेरौँ, 50 लाखभन्दा बढी मानिस पर्यटन क्षेत्रमा रोजगारी पाइरहेका छन्। त्यसका कारण पर्यटक आगमन 2014कै तुलनामा झन्डै 32%ले घट्न पुग्यो। दुःखद कुरा छ। नेपालमा पर्यटकहरू बढाउन दीर्घकालीन पर्यटन नीति, पर्यटन पूर्वाधारको विकास र पर्यटक मैत्री वातावरणको खाँचो छ। पर्यटन क्षेत्रको सामान्य प्रवर्धन हुँदा पनि पर्यटक आगमन र आय बढ्छ भन्ने तथ्य सन् 2011मा मनाइएको पर्यटन वर्षले पनि पुष्टि गरिसकेको छ। पर्यटन वर्ष मनाउँदा पर्यटक आगमनमा 30%ले वृद्धि भएको थियो। यो वर्ष कुल राष्ट्रिय आम्दानीमा पर्यटन क्षेत्रको योगदान 3% पुगेको थियो। यो 2011को कुरा भयो।
अब नेपाल सरकारले सन् यो 2073 को वर्षलाई आन्तरिक पर्यटन वर्ष र सन् 2018लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिसकेको छ। अब यसलाई अगाडि बढाउनको लागि आशा गरौँ यो दुई अभियानबाट नेपालको पर्यटन क्षेत्रमा यसको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ।
लाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। जो साथीहरू छोटो समयमा गैरआवासीय नेपालीसँग आबद्ध साथीहरू जुन टुरिज्म बोर्डको अनररी पब्लिक रिलेसन रिप्रेजेन्टेटिभमा अपोइन्ट हुनुभएको छ, उहाँहरूलाई यही मञ्चबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले गैरआवासीय नेपाली सङ्घमा आबद्ध हुँदा जति हाम्रो सम्पर्क त्यहाँ रहेका नागरिकहरूसँग समन्वय हुने गर्छ र त्यसले नेपाललाई चिनाउने काम गर्न हामीलाई अत्यन्तै सहज भएको छ। र मैले यस प्रेजेन्टेसनमा कसरी मेरो यो 6 महिना म 2016 को फेब्रुअरी 25 मा टुरिज्म बोर्डबाट डेनमार्कका लागि मानार्थ जनप्रतिनिधिको रूपमा अपोइन्ट भएको थिएँ र त्यो बिचमा कसरी गैरआवासीय नेपाली सङ्घ र त्यहाँ रहेका नेपाली कम्युनिटीहरूसँग मिलेर नेपालको टुरिज्म प्रमोसनमा के कस्ता खालका कामहरू गर्न सकियो, के गर्न सकिँदो रहेछ भन्ने कुराहरूलाई सामान्य फिगरमा तपाईँहरूको सामुमा मैले पावर पोइन्ट स्लाइडबाट देखाउने प्रयास गर्नेछु। नेपाल पठाउने कार्यक्रम सञ्चालन भएको छ र अहिले म नेपाल आउँदा पनि 41 जना डेनिस नागरिकहरूसहित मैले नेपालको भ्रमणमा छु र उहाँहरू नेपालका विभिन्न क्षेत्रहरूमा घुमिराख्नु भएको छ। अहिले त्यति ठुलो बजेटको आवश्यकता पनि पर्दैन। त्यसैले यो समन्वय र सहकार्य अत्यन्तै आवश्यक छ भन्ने उद्देश्यसहित मैले ती कार्यक्रमहरूलाई यहाँ प्रस्तुत गरेको हुँ। नेपाली सङ्घ नेपालको टुरिज्म प्रमोसनको लागि अत्यन्तै महत्त्वपूर्ण जुन पाटो हो, जुन अतिथि देवो भव लगायत जुन हाम्रो कार्यदलले 2007 सालदेखि म गैरआवासीय नेपाली सङ्घको टुरिज्म प्रमोसन कार्यदलमा रहेर काम गर्दै आएको छु। र यो अत्यन्तै महत्त्वपूर्ण संस्था, यसले मात्रै यो चाहिँ यो प्रमोसनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मैले अत्यन्तै नजिकबाट बुझेको छु। त्यसो जुन कामहरू भएका छन् गैरआवासीय नेपाली सङ्घ र विश्वका विभिन्न देशहरूमा रहने व्यवसायी जो हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर उहाँहरूको डेस्कमा जुन हाम्रो नेपालको टुरिज्म प्रमोसन सम्बन्धी जुन फ्लायर पम्पलेट र हामीसँग भएका मेटेरियलहरू उहाँहरू मार्फत प्रत्येक दिन उहाँहरूकोमा आउने गेस्टहरूलाई वितरण गर्न सकियो भने सबैभन्दा ठुलो प्रमोसन त उहाँहरूबाट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यति भन्दै यो कार्यक्रममा जुन मैले Nepal tourism board honorary public relation representative मात्र नभएर म गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको हैसियतले पनि मैले जुन एउटा मैले गरेका र हाम्रो गैरआवासीय नेपाली सङ्घ समन्वय यस्ता काममा अगाडि बढौँ र सहकार्य गरौँ। जुन मैले एउटा कार्यक्रमलाई पेस गरेको छु त्यो पछि गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद लगायत हाम्रो टुरिज्म प्रमोसन दलसँग समन्वय गरेर ती कार्यक्रमलाई सञ्चालन गर्ने जुन एउटा दाँजो बाँझो मिलाउनेछु।
Thank you very much. सर्वप्रथम यहाँ सभापतिज्यू, प्रमुख अतिथि तथा विशेष अतिथिहरू र यहाँ उपस्थित सबै महानुभाव, मेरो नमस्कार। अहिले भर्खर हाम्रो सोमजीले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो र मेरो चाहिँ मेन थिम चाहिँ के भन्दाखेरि एनआरएनए साथीहरू छन् र सायदै मैले त्यो भनिरहनु नपर्दाखेरि पनि हामी एनआरएन भनेको 2003मा स्थापित भएका थियौँ। 2003मा स्थापित भएको एनआरएन आज 13 वर्ष पुग्दाखेरि हामी अहिले अलरेडी 75वटा कन्ट्रिजमा अलरेडी हाम्रो रिप्रेजेन्टेसन छ र हाम्रो एनआरएन भनेको के हो त भनेर भन्दाखेरि हाम्रो मेन मोटो जहिले पनि के थियो भन्दाखेरि फर नेपाली बाई नेपाली। हामी एनआरएनहरू जहाँ भए पनि, जुन देशमा बसे पनि नेपालको लागि केही गरौँ भनेरै अगाडि बढ्छौँ र त्यसमध्येमा हाम्रो एउटा अब्जेक्ट भनेको, मेन अब्जेक्ट भनेको नेपालको प्रमोसन पनि हो। र हाम्रा मेन अब्जेक्टिभहरू यहाँहरू धेरै छन्, त 6वटा छन् एक्चुली र त्यसमध्येमा चाहिँ हाम्रो मेन अहिले हाम्रो टुरिज्म प्रमोसनको भएकोले promote tourism and preserve Nepali culture and heritage globally भन्ने नेपाल प्रमोसन गर्छौँ। यहाँको नेसनल कन्भेन्सनमा हामी के भन्छौँ भन्दाखेरि आउटबाउन्ड भन्दा हामी इनबाउन्ड गर्छौँ। आजभन्दा 20 वर्ष अगाडि जब एनआरएन थिएन त्यति बेला विदेश गएका मानिसहरू 10 वर्षसम्म नेपाल फर्किँदैनथे भने आजको दिनमा हामी झन्डै झन्डै हरेक वर्ष गैर आवासीहरू नेपालमा एनआरएन डे मनाउन अथवा ग्लोबल हाम्रो नेसनल कन्भेन्सन अटेन्ड गर्न, ग्लोबल कन्फरेन्स अटेन्ड गर्न आउँछौँ र साथसाथै दसैँ तिहार जस्ता हाम्रा यस्तो महत्त्वपूर्ण चाडहरू मनाउन पनि यहाँ आउँछौँ। त्यो हाम्रो पहिलोको दिनमा 126जना मात्रै थिए भने आज हामी हजारौँको सङ्ख्यामा गैर आवासीय नेपालीहरू पनि इनबाउन्ड भएर टुरिज्म नेपालमा फर्किन्छौँ। त्यस्तै गरिकन हाम्रा रिजनल कन्फरेन्सहरू, रिजनल मिटिङहरू, हरेक मिटिङहरूमा चाहिँ हामीले नेपालको प्रमोसन कसरी गर्ने भनेर कुनै न कुनै किसिमको सेमिनार, वर्कसपहरू गरेकै हुन्छौँ।
Thank you सपिलाजी एन्ड सोमजी। मेरो पनि त्यस्तै त्यस्तै छ लाइनमा। यहाँहरूले चाहिँ के गर्न सकिन्छ भन्नुभयो होइन, हामीले पनि के गर्न सकिन्छ भन्नेमा एक्सप्लोर गर्दा कमन एरिया सोर्स मार्केटहरूमा र रिसोर्सका हिसाबले पनि हामीलाई लाग्छ त्यो राम्रै हुँदै गइरहेछ। अर्कोतिर के छ भने ग्लोबली हामीले हेऱ्यौँ भने tourism every day it's a ever increasing industry। हामीले 50 वर्षको इतिहास हेऱ्यौँ भने 12 कि 13बाट 1 बिलियन टुरिस्टले अल ओभर वर्ल्ड ट्राभल गर्छ। त्यो भनेको के हो भने अराउन्ड 7जनामा हरेक एकजना टुरिस्ट हो अहिले, र यो हरेक दिन बढ्दै गइरहेछ। 5जनामा एकजना, 3जनामा एकजना हुँदै गइरहेको जस्तो स्थिति देखिन्छ। र पहिला पहिला लिजर मात्र हामीले टुरिज्म भन्थ्यौँ भने अहिले चाहिँ एभ्रिथिङ is tourism. एकजना मान्छे घरबाट बाहिर निस्क्यो र उसले लिजरमा केही खर्च गर्छ भने he or she is a tourist, चाहे त्यो पढ्न जाने मान्छे होस्, बिजनेस जाने होस्, मेडिकलमा जाने होस्, एभ्रिथिङ। सो त्यसरी चाहिँ यसको इम्पोर्टेन्स बढ्दै गइरहेछ। Third, as a priority of the country नेपालले हाइड्रो, एग्रिकल्चर र टुरिज्म भनेर टप 3 प्रायोरिटीमा राखिसकेको कन्टेक्समा प्रेजेन्स छ। मलाई लाग्छ हरेक मेट्रो सिटीमा हरेक ठाउँमा इन्डिया र चाइनाको कुरा अराउन्ड 20 to 25% मान्छेहरूले गर्ने गरिरहेको छ र त्यही बिचमा हामीलाई कम्युनिकेट गर्न सजिलो छ अहिले पहिलेभन्दा। त्यो हिसाबले location is very very important at this moment। पछि हामीले कुरा गर्दाखेरि के के म्यासेज दिउँ भन्ने खालको कुरामा म पछि हाइलाइट गर्नेछु। र अर्को यहाँहरू सबैलाई थाहा छ, टुरिज्ममा इन्भल्भ भएको मान्छेहरूलाई त नभएकोहरूलाई पनि हामी अपडेट गर्न चाहन्छौँ। बेसिकली वर्ल्डमा हुने सबै खालको टुरिज्म एक्टिभिटीहरू कुनै न कुनै हिसाबले नेपाल अल्सो अफर्स। हामी चाहिँ पायोनियर चाहिँ एडभेन्चरमा हो, नेचर बेस्ड टुरिज्म एक्टिभिटीमा, तर अरू खालको एक्टिभिटीहरू पनि नेपालले अफर गर्छ। फर इक्जाम्पल नेचर बेस्ड र कल्चर बेस्ड भनेर हामी ब्रडली हेर्न सक्छौँ। Basically adventure based activities are mostly focus based on under nature based category।
टिका आउने दिन छ, बिहान आउँछु है म Office.
जस्तो ल्यान्डमा हामीले हेऱ्यौँ भने mountaineering, trekking, biking, mountain marathon, rock climbing, bird watching, nature walk, jungle safari, यो सबै कुराहरू छ।
टिकाको आउने दिन छ, बिहान अफिस आउँछु बिहान घर जाम लागेको छ।
Water related rafting, kayaking.
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
President Pawan भट्टज्यू र एनआरएनए साथी, पदाधिकारी साथीहरू र सम्पूर्ण साथीहरू र अरू distinguished guests, government officials and all the friends. दुईजनाको हाम्रो एनआरएनए संस्था तर्फबाट प्रेजेन्टेसन देख्न पाइयो। It's really impressive. र मैले जे सोचेको थिएँ भन्ने कुराहरू इन्क्लुडिङ भर्खर दिपकजीले भनिसक्नुभयो। म फेरि दोहोऱ्याउँछु त्यो कुरा, त्यो पार्टनरसिप तिनैजनाले भनेको जस्तो लाग्छ मलाई। मलाई त लाग्थ्यो कसैले पनि भन्दैन कि जस्तो लागेको थियो। Thank you so much. You have put value on NRNA र एनआरएनहरूमा देख्नु भएर, त्यो पोटेन्सियालिटी देख्नु भएर धेरै सङ्ख्यामा यसपाला टुरिज्म, नेपाल टुरिज्मको पिआरमा एपोइन्ट गर्नुभएको छ। यसको लागि संस्थाको तर्फबाट तपाईँलाई हामी हार्दिक कृतज्ञता दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। त्यो पोटेन्सियालिटी देख्नुभयो र everything comes around partnerships, cooperation and coordinated way to do things on a coordinated way. हामी किन यस्तो गर्न खोजिरहेका छौँ भन्दाखेरि because of limited resources, duplication नहोस् भनेर। हुन त नेपाली अब 4-5 मिलियन नेपालीहरू अझ बढ्दो मात्रामा विदेशमा छन्, एनआरएनहरू विभिन्न स्ट्याटसमा र सेकेन्ड जेनेरेसन एगेन बढ्दो मात्रामा ती विदेशी जस्तै विदेशी नागरिक भइसकेका नेपाली मूलका बच्चाहरू छन्। विभिन्न समुदायहरू छन्, नेपाली समुदायहरू सयौँ छन्, एकै देशमा सयौँ समुदायहरू छन्, त्यो नेचुरली हुन्छ। ती समुदायहरूले, इन्डिभिजुअलहरूले, त्यस्तै हाम्रो एनआरएनले एनसिसी हाम्रो नेसनल कोअर्डिनेटिङ काउन्सिल थ्रुबाट टुरिज्मको प्रमोसन गरिरहेको छ। हाम्रो त संस्थाको अब्जेक्टिभ गोल नै हो, त्यो देखाइहालियो। तर म संस्थाको अध्यक्षको हिसाबले मैले गरेको अब्जर्भेसन, हामीले कमिटी बनायौँ, टास्क फोर्सबाट कमिटी बनायौँ, पर्मानेन्ट नेचरको हुँदाखेरि सधैँभरि बनाइराख्नु परेन, त्यो एउटा अलिकति वान स्टेप इम्प्रुभ गऱ्यौँ र अहिले आएर सहकार्य भइरहेछ एनटिभीसँग र टुरिज्म मिनिस्ट्रीसँग। र नेपालको कन्सुलेटहरू, एम्बेसीहरू 35 करिब छ भन्ने भयो, कन्सुलेटहरू अझ त्योभन्दा बढी छ भने अहिले पिआरहरू थुप्रो तपाईँहरूले एपोइन्ट गर्नुभएको छ र हाम्रो एनसिसी 75 कन्ट्रीमा र त्यो पनि बढ्दो मात्रामा छ। कमसेकम this has to be two way. अघि तपाईँहरूले भन्नुभयो कि हामीले चाहिँ पिआरहरूले कन्सुलेटहरू एम्बेसीसँग मिलेर काम गर्नुपर्छ भनेर। हाम्रो 75 कन्ट्रीमा पनि विभिन्न परिस्थिति अनुसार आफ्नो क्यापासिटी अनुसार विभिन्न किसिमको रिलेसनसिपहरू छ हाम्रो। म के भन्न चाहन्छु भने यो वान वे होइन, यो टु वे हुनुपर्छ। एम्बेसीले पनि हामीसँग काम गर्न खोज्नुपर्छ, कन्सुलेटहरूले पनि हामीसँग काम गर्न खोज्नुपर्छ र हामी पनि त्यो गर्नुपर्छ। दुवै मिलेर गर्दाखेरि हामीले 2 + 2 ले 3 प्रड्युस गर्न सक्छौँ। But it could be much better if we do that way. Sometimes मलाई अलिक वरि हुन्छ, अलिकति चाहिँ आउट अफ कन्ट्रोल जस्तो सिचुएसन पनि हुन जान्छ। वास्तवमा 6 महिना अगाडि एपोइन्ट गरेका साथीहरूलाई हामीले अझै बधाई दिन पाएको छैन, किनभने हामी त्यो स्ट्याटिस्टिक्स कलेक्सन गर्ने प्रोसेसमै छौँ। हेर्नुहोस्, त्यो एउटा मेरो एउटा what I saw. अर्को कुरा फाइनली टुरिस्टको कुरा हामी कुरा गऱ्यौँ। एउटा यस्तो एनआरएन टुरिस्ट, एनआरएनहरू आउँदाखेरि दिपकजीले भनिहाल्नुभयो every person is almost like a tourist, होइन? किनभने spending and then kind of thing. हामीहरूको एउटा एनआरएनहरूको स्ट्याटिस्टिक्स निकाल्न सकिँदैन टुरिज्ममा। तपाईँ हामी चाहिँ स्ट्रगलिङ 800,000 मात्रामा छ र त्यहाँ पोटेन्सियालिटी र उहाँहरू पनि एकदमै इन्क्रिजिङ हिसाबले चाहिँ ट्राभल गर्नुभएको छ नेपालमा। त्यसैले त्यसलाई चाहिँ एउटा आँकडा, त्यसलाई एउटा स्ट्याटिस्टिक्सको रूपमा अथवा त्यसलाई पनि काउन्ट गर्ने हिसाबले गर्नुभयो भने I think we already reach maybe what we targeting.
धन्यवाद शेष घलेज्यू, अध्यक्ष गैर आवासीय नेपाली संघ, सारगर्भित मन्तव्यको लागि। Now I like to request Mr. Shankar Prasad Adhikari for special address, Secretary at the Ministry of Tourism, Ministry of Culture, Tourism and Civil Aviation. Secretary sir.
धन्यवाद। र आजको यस कार्यक्रमका सभापतिज्यू, एनआरएनएका अध्यक्षज्यू, एनटिभीका कार्यकारी प्रमुखज्यू, हाम्रो प्रस्तोता पुष्प अधिकारीज्यू, एनआरएसँग आबद्ध सम्पूर्ण साथीहरू, संरक्षक, यसका संरक्षक साथीहरू, अरू पर्यटनसँग आबद्ध विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम त यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो दसैँको सङ्घारमा जुन एनटिभी र एनआरएले जुन आयोजना गरेको छ, यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
वास्तवमा यहाँहरू एनआरएमा आबद्ध साथीहरूलाई यसो हेर्दाखेरि अत्यन्तै उत्साह चाहिँ मलाई प्राप्त भएको छ। अत्यन्तै यङ हुनुहुन्छ, नेपाली भूमिमा जन्मिएर नेपाली पुत्रको रूपमा विदेशमा गएर जुन पौरख गरेर एउटा स्थापित हुनुभएको छ र नेपालको लागि केही गर्न यहाँहरू चाहिँ उत्सुक हुनुहुन्छ, चाहनुहुन्छ, त्यो चाहिँ हामी सबै नेपालीको लागि चाहिँ एउटा गौरवको विषय हो र चाहिँ एउटा चाहिँ उत्साहको विषय पनि हो। मलाई के लाग्छ, केही कुरा कमिटमेन्ट गऱ्यो भने हामीलाई पत्याउन चाहिँ अलिकति गाह्रै लाग्छ। केही गऱ्यो भने मात्रै हो, तर बोलेर मात्रै पत्याउन चाहिँ गाह्रो छ। तर तपाईँहरू बोल्दाखेरि चाहिँ हामीले धेरै ठुलो चाहिँ त्यसको मिनिङ हामीले चाहिँ बुझ्छौँ। त्यसैले यहाँहरूले चाहिँ गरेको विषय त झन् महत्त्वपूर्ण छँदैछ। अब यो कार्यक्रममा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रस्तुतिहरू चाहिँ भइसकेको छ। खास गरी हाम्रो पुष्पजीले चाहिँ टुरिज्मको इन्टरनेसनल सिनेरियो, ग्लोबल सिनेरियो र नेपालको चाहिँ यसको चाहिँ पोजिसन कस्तो छ भन्ने विषयमा अत्यन्तै राम्रो प्रस्तुति, इन्फर्मेटिभ राख्नुभयो। अब हाम्रो दुईटा एचपिआरआर साथीहरूले अत्यन्तै आफ्नो छोटो समयमा, खास गरी हाम्रो डेनमार्कको सोमनाथ सापकोटाजी अनि त्यसै गरी रसियाको चाहिँ हाम्रो सपिला राजभण्डारीजीले छोटो समयमा यो रिप्रेजेन्टेटिभले के चाहिँ गर्न सक्छ भन्ने एउटा सन्दर्भ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो हामी अरू सबै साथीहरूको लागि पनि एउटा अनुसरणीय हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी दीपकजीले पनि अत्यन्तै चाहिँ राम्रो प्रेजेन्टेसन गर्नुभयो। खास गरी अब एनआरए हाम्रो चाहिँ यो एचपिआरआर र एनटिबी र ओभर भनौँ न समग्रमा चाहिँ नेपाल गभर्मेन्टको बिचमा कस्तो खालको सम्बन्ध हुनुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ अत्यन्तै सटिक रूपमा उहाँले प्रस्तुत गर्नुभयो। वास्तवमा मैले त्यसमा त भन्नुपर्ने विषय नै छ जस्तो मलाई लाग्दैन। अब सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि मुलुकको चाहिँ हामीले तिनवटा सेक्टर भन्यौँ, अब जलस्रोत, चाहिँ पर्यटन र कृषि र अर्को ह्युमन रिसोर्स, अझ चारवटा भन्दाखेरि चाहिँ अब तिनटै सेक्टरको हाम्रो चाहिँ पर्फर्मेन्स हेऱ्यो भने अत्यन्तै निराशाजनक, यहाँहरू सबैलाई विदितै छ। अब कृषिमा हामी चाहिँ खरबौँको चाहिँ तपाईँको अन्न र पशु जन्य उत्पादन हामी चाहिँ इम्पोर्ट गर्छौँ। अब ऊर्जाको कुरा गर्ने हो, सिँचाइको कुरा गर्ने हो भने पनि अब तपाईँहरूलाई थाहा नै छ, अब चाहिँ 700 चान्चुन मेगावाट चाहिँ जलविद्युत उत्पादन होइन। त्यसै गरी चाहिँ अब तपाईँको इरिगेसन पनि हामीले चाहिँ पुर्याउन सकेको अवस्था छैन। अब अर्कोतर्फ चाहिँ तपाईँको टुरिज्मको अवस्था हेर्दा त अघि हाम्रो पुष्पजीले भनिहाल्नुभयो, हाम्रो चाहिँ अघि साथीहरूले पनि प्रस्तुत गर्नुभयो, ग्लोबल चाहिँ सिनारियोमा अत्यन्तै यति धेरै सम्भावना, यत्रो दुईटा चाहिँ अत्यन्तै चाहिँ भनौँ फास्टेस्ट ग्रोइङ इकोनोमीहरूको बिचमा र त्यत्रो चाहिँ भनौँ न अब विश्वको चाहिँ भनौँ न ठुलो जनसङ्ख्या बिचमा रहँदा त्यहाँका मान्छेहरू चाइनिजहरू, इन्डियनहरू होइन, टुरिस्टहरू नै कति चाहिँ तपाईँको सम्भावना छ। त्यति हुँदाहुँदै पनि र यत्रो धेरै नेचुरल ब्युटी, नेचुरल अरू धेरै चाहिँ हाम्रो सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू र हामी नेपाली आफैमा चाहिँ एउटा होइन अतिथि देवो भव र चाहिँ एउटा स्माइलिङ होइन नेपालीहरू, यत्रो धेरै सम्भावना हुँदा पनि हामीले गर्न सकेनौँ। वास्तवमा चाहिँ अबको समय चाहिँ कुराभन्दा काम गर्ने समय हो भन्ने मलाई लाग्छ।
लिडरज्यू, एनआरएन कलिग्सहरू र टुरिज्मका स्टेक होल्डर साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। अतिथि देवो भव। वास्तवमा अघि धेरै साथीहरूले यसमा डेटा देखाइसक्नुभयो। मैले डेटा भन्दा पनि यसलाई छोटकरीमा जो समराइज गराउँदाखेरि वास्तवमा नेपालको इकोनोमीलाई साँच्चै नै हामी कन्ट्रिब्युट गर्ने हो भने एनआरएनले सबभन्दा ठुलो गर्न सक्ने यो हाम्रो नेटवर्कलाई नै एउटा प्लेटफर्म बनाएर नेपालको टुरिज्म डेभलपमेन्टमा सबभन्दा ठुलो फड्को मार्न सक्ने मैले देखेको छु। अहिले भर्खर सिओज्यूले भन्नुभयो 10% जिडिपीलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ। जापानको एउटा डेटा हेर्ने हो भने आजभन्दा 2 वर्ष पहिला 80 लाख टुरिज्म उहाँहरूले टुरिस्ट प्रमोसन क्याम्पेन सुरु गर्दाखेरि आजको दिनमा 2 करोड पुगेको छ। त्यसले 20 बिलियन युएस डलर चाहिँ ट्याक्स मात्रै त्यसले चाहिँ भित्राउँदो रहेछ। त्यसको इकोनोमिक भाइब्रेसन भनेको अझ धेरै अनलिमिटेड छ।
संसारमै टुरिज्मले यस्तो ठुलो चाहिँ लिएको छ। हाम्रो जस्तै नै भोल्युम भएको बुल्गेरिया जति सानो कन्ट्री छ, 60 लाख भित्राएको छ। आजभन्दा 2 वर्ष अगाडिसम्म 8 लाखको हाराहारीमा टुरिस्ट आउँथ्यो, भूकम्पपछि त अझ 6 लाख भएर चाहिँ गएको छ। सबभन्दा ठुलो राष्ट्रको इन्फ्रास्ट्रक्चर डेभलप गरेर अगाडि बढ्ने हो भने चिकन र एगको कुरा आउँछ। कसरी अगाडि बढ्ने भन्दा सबभन्दा पहिला हामीले गर्न सक्ने भनेकै नेपालमा हामी जुन संस्कारबाट हुर्कियौँ, आतिथ्यको संस्कार, जुन संस्कारलाई नै हामीले चाहिँ आफ्नो एउटा स्लोगान बनाएर अतिथि देव भवको क्याम्पेन सुरु गरौँ भनेर सुरु गऱ्यौँ। यसको पछाडि हामी भुटानसँग पनि प्रभावित भयौँ। भुटानले संसारको सबभन्दा सुखी राष्ट्रको आफ्नो नाराले गर्दाखेरि त्यहाँको टुरिज्म कहाँदेखि कहाँ पुर्यायो। त्यसैसँग नै उसले ह्याप्पिएस्ट कन्ट्रीको चाहिँ स्लोगान सेल गर्न सक्छ भने हामीले चाहिँ किन आतिथ्यको चाहिँ स्लोगान सेल नगर्ने भनेर यो कन्सेप्ट ल्यायौँ। र त यो भारतसँग पनि अतिथि देवो भव भन्ने उहाँहरूको क्याम्पेन छ, उहाँहरूको चाहिँ स्लोगान छ, तर हाम्रो क्याम्पेन हो। अवश्य नै यसले ठुलो रूप लिन्छ भन्ने सोचेका छौँ। हामीले धेरै कसरत गरेर एनटिबी नेपाल टुरिज्म बोर्डसँग हामीले एमओयु गरिसकेका छौँ। अब यसलाई एक्सनमा जानुपर्ने अवस्था छ। पहिलो चरणमा हामीले प्रत्येक एनसिसीमा हामीले चाहिँ मेल पठाइसकेका छौँ हाम्रो टिओआर र एक्सन प्लानको, र त्यो सँगै कुन चाहिँ प्रत्येक कन्ट्रीबाट एकजना प्रतिनिधि क्याम्पेन लिडर र त्यो देशको ब्रान्ड एम्बेसडर, गुडविल एम्बेसडर चाहिँ पठाउनुहोस् भनेर गरेका छौँ। अब हाम्रो एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिल छ, त्यो काउन्सिललाई युज गरेर तिनवटा मेजर फेस्टिभलहरू उहाँहरूलाई गर्न लगाउने, एउटा नेपाल फेस्टिभल, अर्को बुद्ध नेपाल र एभरेस्ट डे भनेर तिनवटालाई चाहिँ विशेष गरी यसलाई भव्यताका रूपमा त्यस देशमा चाहिँ चिनाउने, मेजर मेजर स्पटहरूमा चाहिँ गर्ने। धेरै देशले त पहिले नै सुरु गरिसकेका छौँ, अध्यक्षले भनिसक्नुभयो अस्ट्रेलिया धेरै अगाडि छ, जस्तै जापानले पनि प्रत्येक वर्ष गर्दै आएको छ 9औँ फेस्टिभल भयो। त्यस्तै नै अब युएसदेखि युकेहरू विभिन्न देशहरूमा चाहिँ अहिले अगाडि बढिरहेको छ। यसलाई कसरी चाहिँ अगाडि बढाउने भनेर एउटा अचम्मको कुरा हुन्छ, ट्रेकिङ नेपालबाटै सुरु भएको त्यो वर्ड भनेर सुन्दाखेरि मलाई अचम्म लाग्यो। र अर्को पनि कस्तो छ भने अर्को फ्याक्ट पनि G8 वर्ल्डको शक्तिशाली राष्ट्रहरूको एउटा सम्मेलन हुन्छ G8। G8को राष्ट्र अध्यक्षको त्यो सहयोगीको नाम चाहिँ यहाँहरूलाई त्यसको पद चाहिँ के हो भने शेर्पा हो। त्यसको चाहिँ तिम्रो शेर्पा खै भनेर चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेसनको बेलामा चाहिँ युज गर्नुहुन्छ। त्यो शेर्पा पनि हिमाल चढ्दाखेरि सबभन्दा सहयोगी त्यसको कारणबाट चाहिँ आएको। अस्ति भर्खरै G8को सम्मेलन जापानमा सम्पन्न भयो। शक्तिशाली राष्ट्रहरू अमेरिकादेखि लिएर इटालीसम्मका राष्ट्रका राष्ट्राध्यक्षहरू आउँदाखेरि उहाँहरूले आफ्नो शेर्पाहरू सँगै लिएर आउनुभएको थियो। त्यो वर्ड पनि एउटा यो यसै हाम्रै ट्रेकिङ माउन्टेनियरिङ यसै हाम्रैबाट नै गएको हो। यस्ता थुप्रै फ्याक्टहरू छन्, यी फ्याक्टरलाई चाहिँ अगाडि बढाउनु पनि पर्छ। संसारमै टुरिज्मलाई सबभन्दा अगाडि इम्फेसिस गरेर अगाडि बढाएको राष्ट्र फ्रान्स, जहाँ नम्बर 1 राष्ट्र भन्छ, 8 करोड टुरिस्ट वार्षिक आउँछन्। त्यहाँ मुख्य भनेको एफिल टावरलाई नै टार्गेट गरेर आउनुहुन्छ। त्यस्तै स्पेन छ, स्पेन चाहिँ संसारको दोस्रो राष्ट्र भनिन्छ, त्यसमा चाहिँ 7 करोड टुरिस्टहरू आउँछन्। हाम्रै नजिक टिबेटमा मात्र नै 4 करोड आउँछन्।
मलाई लाग्छ यो एउटा हिस्टोरिकल पोइन्ट हो। 5,38,000को दरले विदेशी नेपाली युवाहरू जो सबभन्दा धेरै दुःख कष्टप्रद हुनाले 74% युवाहरू Dubai, Malaysia, Qatar, Bahrain, Iraq जस्ता मुलुकहरूमा कडा श्रम गरिरहेका छन्। विशेष गरी हाम्रो फोकसिङ त्यहाँनिर बढ्ता केन्द्रित छ र संसारभर जहाँ रहे पनि नेपालीहरूको एउटा विशेषता के छ भने नेपालप्रति माया गरिरहेका हुनेछन्। हामी देखिरहेछौँ नेपालको राष्ट्रियताको सभावमा कसैले धावा बोल्यो भने अमेरिकामा झन्डा उठ्छ, त्यो ब्रिटेनमा झन्डा उठ्छ, अस्ट्रेलियामा झन्डा उठ्छ, डेनमार्कमा झन्डा उठ्छ। त्यो नेपालीको एउटा यस्तो प्रेम छ राष्ट्रप्रतिको, त्यो प्रेमलाई नेपालको समृद्धिको यात्रामा उपयोग गर्न सक्ने कला नेपाल सरकारसँग चाहिन्छ भन्ने हामीले ठानेका छौँ। त्यसर्थ यो एनआरएन हामी सबै नेपालीहरूले माया गर्ने भएको हुनाले प्रत्येक वर्ष यसरी यो मनाउने पनि गरिन्छ र यो एउटा दिवसको दिन, स्थापना दिवसको दिन, जुन एउटा यो जमघट, यो भेटघाटको एउटा अवसरको रूपमा यो कार्यक्रम आयोजना भएको छ। म यहाँहरू आयोजक हार्दिक धन्यवाद दिन चाहन्छु र दसैँ हामी सबैको महान चाड, यद्यपि यो महादेव हिन्दू।
के भन्छ, गैर आवासीय नेपाली दिवस, 13औँ गैर आवासीय नेपाली दिवसको उपलक्ष्यमा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म केही दुई शब्द बोल्न पाउँदा खुसी लागेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल गैर आवासीय नेपाली सङ्घलाई जहिले पनि प्रमोट गर्दै आएको छ र खुसी लाग्छ कि हामीले जुन अब यहाँको साथ आज यहाँसम्म पुगेको छ र गैर आवासीय नेपाली सङ्घ एउटा ठुलो संस्थाको रूपमा डेभलप हुँदै गइरहेको छ।
औषधि अभाव भोगिरहेका जनकपुर, वीरगञ्ज र बुटवलका क्षेत्रीय अस्पतालहरूलाई निःशुल्क जीवनरक्षक औषधि हस्तान्तरण। 12 जनवरी 2016 का दिन सुलभ तौरले प्रहरीको सेवा उपलब्ध गराउने विषयमा छलफल। 24 जनवरी 2016 का दिन महिला बाल बालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका माननीय सांसदहरू र गैर आवासीय नेपाली सङ्घबीच खुल्ला विश्वविद्यालय विधेयकबारे अन्तर्क्रिया। 7 फेब्रुअरी 2016 का दिन सङ्घका अध्यक्षले माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापालाई अस्ट्रेलिया र चीनबाट आएका औषधिजन्य सामग्रीहरू हस्तान्तरण। 6 मार्च 2016 का दिन सङ्घका अध्यक्ष र उहाँसँग अस्ट्रेलियाबाट आउनुभएका वेटरहरूले सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, राष्ट्रिय पुनर्निर्माणका कार्यकारी समिति र राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग भेट गरी महाभूकम्पबाट प्रभावित क्षेत्रहरूमा के कस्ता सहयोगको आवश्यकता। 17 मई 2016 का दिन अतिथि देवो भव अभियान अन्तर्गत गैर आवासीय नेपाली सङ्घ र नेपाल पर्यटन बोर्ड नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि एक सम्झौता पत्रमा हस्ताक्षर। 18 मई 2016 का दिन गैर आवासीय नेपाली संघ र एसिया फाउन्डेसनको आयोजना र योग इनोभेसनको प्राविधिक सहयोगमा वैदेशिक रोजगारमा जानेहरूलाई सूचना दिनको लागि श्रम तथा रोजगार मन्त्री दीपक बोहराको प्रमुख आतिथ्यतामा मोबाइल एप शुभयात्राको शुभारम्भ। जुलाई 2016 का दिन विपद व्यवस्थापनमा सहकार्यको लागि गैर आवासीय नेपाली संघ र नेपाली सेनाबीच एक सम्झौता पत्रमा हस्ताक्षर। 20 र 21 जुलाईमा आयोजना गरिएको पाँचौं मध्यपूर्व भेला कतारको दोहा सहरमा सम्पन्न। 20 र 21 जुलाईमा युरोपका नेपालीका अभियान लगानी पुनर्निर्माण र पर्यटन विषयमा केन्द्रित भई डेनमार्कको कोपनहेगनमा 9औं युरोपेली क्षेत्रीय बैठक र 7औं महिला सम्मेलन सम्पन्न। नेपालमा लगानी प्रवर्धन गर्न गैर आवासीय नेपालीको निजी क्षेत्र तथा नेपाल उद्योग वाणिज्य महासंघ हुँदै आएको सहकार्यलाई विस्तार गर्ने अभिप्राय स्वरूप युरोपमा बस्ने नेपालीहरूले एक अगस्त 2016 का दिन सङ्घाध्यक्ष शेष घलेले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट। मुख्यतया राष्ट्रिय पुनर्निर्माणमा गैर आवासीय नेपालीहरूको भूमिकाका साथै अन्य शेष घलेले लक्ष्मी माध्यमिक विद्यालयलाई छोटा कम्प्युटर हस्तान्तरण। लाइभलीहुड परियोजना अन्तर्गत नेपाल रिटर्निङ स्टेट ब्याङ्कको आर्थिक सहयोगमा अध्यक्ष घलेद्वारा 2 लाख सहयोग। सोही दिन भरतपुर स्थित नेपाल प्रहरी अधिकृत चिकित्सालय भ्रमण डीआईजी रणबहादुर
अवस्थाहरू अहिलेको प्रेजेन्ट कन्डिसनमा त्यहाँको कम्युनिटीको पिपलहरूलाई अपुग भएको र
सायद यहाँलाई अलिकति अल्मल होला नै।
सङ्घका अध्यक्ष शेष घलेका साथ विभिन्न देशका गैर आवासीय नेपाली।